आज बौद्धहरूको समुदायमा गएर आफूलाई बौद्ध हो भन्ने त्यही बौद्ध धर्मावलम्बीलाई आज मेडिटेसनको नाममा सच्चाइ केन्द्र लगेर परमेश्वरको प्रार्थना भन्दै इसाई बनाउने कामहरू भइरहेको छ। यी विषयहरूमा अब हिन्दू, बौद्ध, किराँत, बोन, जैन सम्पूर्णले एकदमै मनन गर्नु, आजकै दिनमा सोच्नुपर्छ कि यहाँभित्र कति धेरै चाहिँ षड्यन्त्रहरू भइरहेको छ। यी नमस्ते, सगोरा नेपालदेखि म आर्य अमृत यस लाइभमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। देशमा आज धर्मको नाममा एउटा ठुलो व्यापारिक समूहले एउटा व्यापारिक सञ्जाल खडा गर्दैछ र व्यापारिक सञ्जाल मार्फत आज देशमा धर्मयुद्धका निमित्त विभिन्न हत्कण्डाहरू मचाएको छ। त्यसको विषयमा आज बोल्न एकदमै अत्यावश्यक रहेको हुँदाखेरि म यस लाइभमा उपस्थित भएको छु। आज देशमा इसाईहरूले धर्मयुद्धका निमित्त विभिन्न भूमिकाहरू निर्वाह गरिरहेका छन्, जुन धर्मयुद्धका निमित्त बिल्कुल रूपमा पनि स्पष्ट रूपले यो अभिप्रेरित भइरहेको छ। त आजको यस भिडियोमा तपाईहरुलाई पोखरा लगायत आज देशका विभिन्न स्थानहरूमा धर्मको नाममा एउटा व्यापारिक हिसाबले ठगी धन्दा सञ्चालन गर्दै आइरहेको गैरे एन्ड फ्यामिली, जुन गैरे फ्यामिलीले सञ्चालन गरिरहेको छ त्यो व्यापार व्यवसाय सच्चाइ भजन मण्डल नामक इसाई चर्चको बारेमा हामीहरूले विभिन्न भिडियोहरू बनाइराख्दाखेरि आज उनीहरूले हाम्रो धार्मिक अभियन्ता तथा धार्मिक योद्धा, महिला अधिकारकर्मी भनेर चिनिने सिर्जना वाग्लेमाथि विभिन्न किसिमका झुट र भ्रमपूर्ण शैलीले भिडियोहरू प्रसारण गरेर सामाजिक सञ्जालमा उहाँको चरित्र हत्या गर्दै हिन्दूहरूमाथि यहाँनिर सिधा एक प्रकारको आक्रमणको शैलीले उनीहरूले एउटा प्रस्तुति देखाएका छन्। त आजको यस भिडियोमा तपाईहरुलाई सच्चाइ भजन मण्डलीका प्रमुख भनेर चिनिने प्रकाशदीप गैरे, सुशीला कट्टेल र उसको भाइ विजय गैरे, उनीहरूको सम्पूर्ण झुटहरूको बारेमा यस भिडियोमा एकदमै स्पष्टसँग प्रमाणसहित आज तपाईहरुलाई प्रस्तुत गर्नेछु। र यो प्रमाण तपाईहरुले हेरिराख्दाखेरि आज देशमा एउटा धर्मको नाममा कति धेरै कति धेरै ठुलो जनताहरूको विश्वासमाथि यहाँनिर भाड भैलो गर्ने काम यिनीहरूले गरिरहेका छन्। र यस्ता कामहरू गरिराख्दा पनि नेपालको सरकार, नेपाल कानुन प्रहरी प्रशासनले आज यस्ता व्यक्तिहरूलाई खुल्लम खुल्ला छाडिरहेको छ र यिनीहरूलाई एउटा मलजल गर्ने काम गरिरहेको छ। यो हामीहरूले एकदमै सजग र एकदमै यो संवेदनशील विषय छ, यसलाई सामान्य अर्थमा नलिनु होला। यो एकदमै महत्त्वपूर्ण विषय रहेको छ। आजको दिनमा यो अवस्थामा आइराख्दाखेरि यिनीहरूले जति पनि यस्ता हत्कण्डा मचाइरहेका छन्, यसका विरुद्धमा सामाजिक सञ्जालमा सगोरा नेपाल तथा मैले व्यक्तिगत रूपमा भिडियोहरू सम्प्रेषण गर्दै गर्दाखेरि तपाईँहरूले ती भिडियोहरू आर्य अमृत युट्युब च्यानल र सगोरा नेपालमा हेर्न सक्नुहुनेछ। सच्चाइ भजन मण्डल जसले आज देशमा गृहयुद्ध गराउनका निमित्त, धर्मबीच एउटा युद्ध गराउनका निमित्त, यहाँनिर धार्मिक समुदाय बीचमा यहाँनिर मतभेद उत्पन्न गराउनका निमित्त कति धेरै ठुलो षड्यन्त्र गरिरहेको छ र यहाँनिर यसलाई कसले संरक्षण गरिरहेको छ, यसलाई राजनीतिक स्तरबाट संरक्षण भइरहेको छ या कहाँबाट संरक्षण भइरहेको छ, यसका विरुद्धमा यति धेरै प्रमाणहरू आइराख्दाखेरि पनि, मिडियामा यति धेरै प्रमाणहरू आइराख्दा पनि यिनीहरू खुल्लम खुल्ला आज पनि आफ्नो शिर एकदमै उच्चो गरेर गर्वको साथ छाती पिटेर यिनीहरू धर्म परिवर्तन गराउन अगाडि बढिरहेका छन्, तम्सिरहेका छन्। यो अवस्था आइराख्दाखेरि पनि अब हामीहरू अझै मौन रहनुपर्ने। आजको यस भिडियोमा तपाईँहरूले यी सम्पूर्ण कुराहरू जान्न पाउनुहुनेछ स्पष्टसँग। त भिडियो सुरुवात गर्दाखेरि मैले के भन्न चाहन्छु भन्दाखेरि हिजोको भिडियोमा जुन विजय सेठ गैरे, उसको फेसबुक आइडी पनि दुई तिनवटा छ, काहीँ विजय सेठ गैरे लेख्दछ, काहीँ विजयदीप गैरे लेख्दछ। खासमा उसको वास्तविक नाम विजय नेपाली हो, गैरे पनि होइन, सेठ पनि होइन, नेपाली हो। उसले आफ्नो पहिचान लुकाएर, प्रकाशदीप गैरे तथा विजय सेठ गैरेले आफ्नो नाम लुकाएर, आफ्नो पहिचान लुकाएर, आफ्नो थर लुकाएर आफूलाई चाहिँ गैरे बनाएर आज समाजमा एक किसिमको भ्रम फैलाइरहेको छ। यो भ्रम किन फैलाइरहेको छ भन्दाखेरि उनीहरूले आफू गैरे हो भन्दछन्, तर उनीहरूले कहीँ न कतैबाट चाहिँ जातका कुराहरू पनि ल्याएर धर्ममा मिसाएर यहाँनिर समाजमा एउटा एक किसिमको भ्रम पनि छरिरहेका छन्। यो हामीहरूले स्पष्ट देख्न सक्दछौँ। विशेषतः हेर्ने हो भने पोखरा लगायतका स्थानहरूमा हामीहरूले हेर्ने हो भने उनीहरूले एउटा धार्मिक सञ्जालको नाममा एउटा झुट र भ्रम र पाखण्डको खेती सञ्चालन गर्नका निमित्त एउटा यस्तो सञ्जाल निर्माण गरिरहेका छन्।
त्यहाँका जनताहरूलाई यति धेरै चाहिँ उल्लु बनाइरहेका छन् कि त्यहाँका जनताहरूले पनि उनीहरूको कुरामा विश्वासमा लागेर हो उनीहरू सत्य हुन्, अरू चाहिँ गलत हुन् भन्ने त्यतिसम्मको चाहिँ भ्रम चाहिँ उनीहरूमा फैलाइसकेका छन्। र ती भ्रमहरू हामीहरूले विगतका दिनदेखिबाट आजका दिनसम्म चिर्दै आइरहेका छौँ। आजको दिनसम्म हामीहरूले निरन्तर चिरिरहेका छौँ। तर पनि देशको एकदमै संवेदनशील भनेर मानिने, देशको प्रमुख अङ्ग भनेर मानिने सामाजिक सञ्जाल, यस सञ्जालमा उनीहरूका विरुद्धमा यति धेरै ती प्रमाणहरू आइराख्दा पनि देशको कानुन प्रहरी प्रशासनले देशको एक स्पष्ट उनीहरूलाई कारवाही गर्ने चाहिँ निर्देशन किन पाइरहेका छैनन्? यो हामीहरूलाई एकदमै सोच्न पर्ने, बाध्य बनाउनु पर्ने यो अवस्था आइसकेको छ। यो बाध्य बनाउने अवस्था आइसकेको छ। र तपाईँहरूलाई सबैभन्दा पहिले मैले के देखाउन चाहन्छु भन्दाखेरि तपाईँहरूलाई मैले यो प्रकाशदीप गैरे र विजय सेठ गैरे, जो चाहिँ यहाँनिर धर्मगुरु भनेर चिनिएको छ, पोखरा लगायतका स्थानहरूमा सच्चाइ भजन मण्डल नामक, उनीहरूले त सच्चाइ धर्म भन्न थालेका रहेछन्, तर उनीहरूले आफैले आफैलाई हिन्दूको स्थानमा गएर आफूलाई हिन्दू भन्दछन्, बौद्धको ठाउँमा गएर आफूलाई बौद्ध हुँ भन्दछन्, किराँतको ठाउँमा गएर किराँती हुँ भन्दछन्, बोन हुँ भन्दछन्, सबै भन्दछन्। तर भित्री रूपमा उनीहरूले उनीहरूका चर्चमा बाइबल पढाउँछन् र उनीहरूले भन्दछन् हामीहरू इसाई पनि होइनौँ, हामीहरू क्रिस्चियन पनि होइनौँ, हामीहरू विश्वासी हौँ, हामीहरू सच्चाइ भन्ने हाम्रो धर्म हो, बाइबलभित्रकै एकदमै राम्रा कुराहरू हामीहरूले समाजमा सम्प्रेषण गर्दछौँ रे। के बाइबलमा मात्र राम्रो कुराहरू छन्? वेदमा कुनै पनि राम्रा कुरा छैनन्? त्रिपिटकमा कुनै पनि राम्रा कुरा छैनन्? मुन्दुममा कुनै पनि राम्रा कुरा छैनन्? नेपालको मौलिक संस्कार संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने भनेर नेपालको संविधानमा लेखिएको छ। जुन संविधानको आडमा टेकेर यिनीहरूले भन्दैछन्, आज धार्मिक स्वतन्त्रताको वकालत गर्दैछन्, उनीहरूले नेपालको कुनै पनि वेद ग्रन्थहरू, त्रिपिटक, मुन्दुम कहीँ पनि उनीहरूले राम्रा कुरा पाएनन्, बाइबलमै मात्र पाए। उनीहरू बाइबलकै ती राम्रा कुराहरू मात्रै आज समाजमा प्रसारण गरिरहेका छन्, सम्प्रेषण गरिरहेका छन् भन्दछन्। त यहीँनिर बुझ्न सकिन्छ कि यिनीहरूले नचाहिँदो ढङ्गले नेपालमा आज नेपालको मौलिक रैथाने संस्कार संस्कृति निमिटान्न पारेर उनीहरूलाई आफ्नो जुन अस्तित्व छ त्यो अस्तित्व मेटाएर इसाई बनाउन कसरी बाध्य बनाइरहेका छन्, यो हामीहरूले बुझ्न आवश्यक छ। तपाईँहरूले यो भिडियो म देखाउने छु कि यो फोन संवाद यो सुने पश्चात तपाईँहरूले बुझ्न सक्नुहुनेछ कि प्रकाशदीप गैरे तथा विजय सेठ गैरे उनीहरू कहाँदेखिबाट परिचालित छन् र उनीहरूको वास्तविकता के हो, यो सुन्नुहोला।
त्यो विजयदीप गैरीसँग मैले इन्डियाको नारायण भन्नेमा काम त बरु केही समय काम गर्थ्यो, बसोबास हामी सँगै एउटै रुममा बसोबास चाहिँ हामीले करिब 2 वर्ष अवधि गरेको सँगै बसियो।
हजुर।
अनि त्यो मान्छे त्यस्तो मण्डलीमा लागेर त्यस्तो गतिविधि गर्न लागेको त अहिले केही समय भयो होला। सुरुमा उसको दाइले चाहिँ इसाई धर्म अवलम्ब गरेको पछि ऊ केही वर्षपछि नै गएको, अहिले धेरै भएन, ऊ 2-3 वर्ष भयो होला यस्तोमा लागेको।
अनि
उसलाई चाहिँ राम्रोसँग म चिन्छु, होटलमा कुक गर्ने मान्छे हो, चाइनिज सेफ हो, बेसिक स्यालेरी 6,000 जति खान्थ्यो है।
हजुर।
अनि उहाँलाई मैले एकदम राम्रोसँग चिन्छु। मैले त मेरो नाम चाहिँ उहाँहरूले भन्दाखेरि राजेन्द्र भाइ, राजेन्द्र भाइ भन्ने गर्नुहुन्थ्यो।
हजुर।
मलाई चाहिँ मेरो खास नाम चाहिँ युवराज राणा हो। अनि उहाँलाई यो राम्रोसँग थाहा कि हामी नारायणमा काम गरेको, अनि त्यो केलप्स भन्ने ब्याङ्कटमा काम गर्नुहुन्थ्यो उहाँलाई चाइनिज रेस्टुरेन्टमा, चाइनिज सेफमा 6,000 रुपियाँ बेसिक स्यालेरी थियो। विकास भन्ने घरबेटीको घरमा हामी बस्थ्यौँ नारायणमा। राजु लामा अनि सुनिल बराल, म राजेन्द्र राणा, अनि विजयदीप गैरी भन्नुभयो नि जसलाई, उसको चाहिँ विजय कुमार नेपाली हो खास चाहिँ नाम।
हजुर हजुर।
उसको घर चाहिँ पुर्खेली घर, गोर्खा हो। गोर्खादेखि बसाइसराई गरेर पोखरा बगरमा बसाइसराई छ उहाँ। अनि अहिले उहाँहरू त्यस्तो संलग्नमा लाग्नु रहेछ, भजन मण्डलीमा, इसाई धर्मावलम्बीको प्रचार प्रसारमा, अब सिधा सादा जनताहरूलाई ठगी कारोबारमा लाग्नु रहेछ। त्यो चाहिँ अहिले मैले मिडियामा आइसकेपछि मात्रै देखेर मैले सत्य तथ्य यस्तो हो भन्ने जानकारी गराउन लागि हाम्रो सगर नेपाललाई म सम्पर्क गरेको थिएँ केही समय पहिला। आज हजुरको मेरो संवाद हुन पुग्यो। त्यही भएर यथार्थ कुरो चाहिँ यही नै हो। अरू चाहिँ अहिले आएर उहाँहरू कसरी धनाढ्य हुनु हो, कसरी यस्तो व्यापारिक व्यवसाय गर्नु हो, धार्मिक धर्मान्तरण गर्नु हो, अनि धार्मिक व्यवसाय गरेर बस्नु हो, त्यो चाहिँ अहिलेको परिस्थितिले अब उहाँहरू यहाँभन्दा इसाई धर्मावलम्बीसँग अवलम्ब भएर नै गर्न सुरु गर्नुभएको उहाँले। सबभन्दा पहिला चाहिँ प्रकाशदीप गैरे नै हो त्यसमा लागेको। अरू त्यो के भन्नु, सरिता कटेल भन्नु केलाई उहाँलाई चाहिँ म चिन्न सक्दिनँ।
प्रकाशदीप गैरीसँग पनि मेरो प्रत्यक्ष कुराकानी भएको छैन, तर विजयदीप गैरीको दाजु हो भन्ने मलाई यथार्थ थाहा छ।
अनि दिल्लीमा रहँदा प्रकाश पनि तपाईँहरू सँगसँगै नजिकै भएको, अनि उसको चाहिँ आचरण व्यवहारहरू चाहिँ कस्तो थियो, केही जानकारी गराउन सक्नुहुन्छ कि मलाई?
ऊ र म त प्राय हामी एउटै बेडमा नै सुत्थ्यौँ कि, किनभने चाहिँ म सानो थिएँ, ऊभन्दा सानो थिएँ, भाइ भाइ भनेर बहुत माया गर्थेँ मलाई। यतिकन केटीमा भने ऊ अलि ऊ थियो है, गर्लफ्रेन्डहरूको बारेमा चाहिँ अलि ऊ लभिङ गर्थ्यो उसले, किनभने चाहिँ अलि ऊ अब मैले देखेअनुसार एक दुईजना भन्दा पनि धेरैसँग चाहिँ उहाँले कुरा गर्ने यताउति दायाँ बायाँ लागेको त्यस्तो आचरणको मान्छे हो। तर ऊ त्यस्तो यस्तो धार्मिक कुरामा संलग्न थिएन त्यतिखेरको समयमा, आजभन्दा 10-12 वर्ष।
हजुर, मैले बिचमा हजुरको कुरा काटेँ।
हजुर भन्नु।
प्रकाशदीप गैरे भनेर चाहिँ अहिले जो सच्चा भजन मण्डलीमा अहिले भनौँ न एउटा संस्थापक अध्यक्षमै उहाँ चाहिँ हुनुहुन्छ होइन?
हजुर,
अनि उहाँ चाहिँ दिल्लीमा रहँदाखेरि उहाँ कता जेल पनि परेको र उहाँको सँग चाहिँ त्यस्तै त्यहाँका चाहिँ आवारा केटाहरूसँग रहेको भन्ने कुरो पनि बुझिन्छ होइन?
उहाँको ठुलो बुवा अनि ठुलो बुवाको छोरासँग मैले काम गरेको हुनाले, सँगै काम गरेको हुनाले मैले बुझेको मात्रै हो, मैले प्रत्यक्ष देखेको होइन।
हजुर
उहाँ चाहिँ अब एउटा कोठीमा काम गर्दाखेरि यस्तै कि धन पैसाकै कुरामा उहाँले हात लम्काउने बानी रहेछ।
हजुर
उहाँले थोरै हो, अब कति हो यति हो भने मलाई यकिन छैन, पैसा चोरेको आरोप लगाएर उहाँको ठुलो बुवालाई पक्राउ गरेको इन्डिया पुलिसले, अनि उहाँ फरार भएर नेपाल रहेछ गएको, अनि त्यहाँदेखिबाट इन्डियामा वापसी फर्केको छैन त्यो प्रकाशदीप गैरी।
हजुर।
यो भिडियोबाट पनि तपाईँले बुझ्न सक्नुहुनेछ, जुन विजयदीप गैरे भनेर भनिएको छ, प्रकाशदीप गैरेको भाइ, सच्चाइ भजन मण्डल नामक चर्चका प्रमुखका भाइ, उहाँ स्वयं चाहिँ इन्डियामा काम गर्नुहुन्थ्यो। 6000 कमाइमा, 6000 कमाइमा चाइनिज कुकको रूपमा काम गर्नुहुन्थ्यो। त उहाँले अहिले नेपालमा के त्यस्तो व्यापार व्यवसाय गरिरहनु भएको छ? प्रकाशदीप गैरे, विजयदीप गैरे तथा सुशीला कटेल, त्यो परिवारले के व्यापार व्यवसाय गरेको छ नेपालमा कि उनीहरू रात दुई दिन 2 गुणा र रात 4 गुणा यति धेरै चाहिँ सम्पत्तिहरू आर्जन गरिरहेका छन्। उनीहरूको सम्पत्तिको विषयमा उनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। इन्डियामा काम गर्ने एउटा मजदुर आज नेपालमा धर्मको बारेमा प्रचार गर्दैमा यसरी रातारात मालामाल भएर चाहिँ अर्बौँ रुपियाँका लगानीका चाहिँ उनीहरूको आफ्नै अस्तित्वमा रहेको स्कुलहरू पनि सञ्चालनमा छन्। उनीहरूसँग कहाँबाट आयो यतिका धेरै सम्पत्ति? उनीहरूका त यति धेरै झुट र भ्रमका चाहिँ उनीहरूका यस्ता षड्यन्त्रका धेरै भिडियोहरू हामीहरूसँग छन्, सुरक्षित रूपमा छन्, हामीहरूले प्रसारण गरिरहेका छौँ। यी गरिराख्दा पनि आजका दिनसम्म उनीहरूलाई कुन त्यस्तो राजनीतिक संयन्त्र, कुन त्यस्तो अवस्थाले चाहिँ जोगाइरहेको छ, यो हामीहरूले सोच्नुपर्ने अवस्था आइसकेको छ। तर अर्को कुरो के भन्न चाहन्छु, अहिले उनीहरू यही भिडियोमा पनि तपाईँले हेरिहाल्नुभयो कि प्रकाशदीप गैरे भन्ने मान्छे महिलाहरूप्रति एकदमै आकर्षित, उसका ती धेरै केटीहरूसँग सम्बन्ध रहेकोहरू। अब तपाईँहरूलाई मैले एउटा के प्रमाण देखाउन चाहन्छु भन्दाखेरि रामकुमार छेत्री जो उसका भिनाजु छन् र उसले एकजना अन्जु पौडेल भन्ने केटीसँग शारीरिक सम्पर्कका निमित्त प्रस्ताव राखेको म्यासेज हामीहरूसँग उपलब्ध छ। यो म्यासेज पनि तपाईँहरूले हेर्नुहोला। यो तपाईँले हेर्नुहोला, यो व्यक्तिको नाम हो राजकुमार छेत्री, उसको आफ्नै भिनाजु रहेको छ। त उसले अब के म्यासेज गरेको छ, तपाईँहरूले यो म्यासेज राम्रोसँग पढ्नुहोला। यहाँ म्यासेजमा स्पष्टसँग लेखिएको छ कि अन्जु पौडेल नामक एकजना महिलालाई शारीरिक सम्पर्कका निमित्त प्रस्ताव राखिएको छ र त्यो प्रस्ताव मानेको खण्डमा उसलाई 32 लाख रुपियाँ दिने घोषणा गरिएको छ। उसको जुन फिर्ता लिन पर्ने सम्पत्ति थियो अन्जु पौडेलको, त्यो फिर्ता लिनुपर्ने सम्पत्ति शारीरिक सम्पर्कको प्रस्ताव माने पश्चात मात्रै उसको सम्पत्ति त्यो जुन दिनुपर्ने पैसा फिर्ता गर्ने उनीहरूले शर्त राखेका थिए र उसले यो गाडी समेत दिने भनेर बताएको छ यो म्यासेजमा। यो म्यासेज तपाईँहरूलाई मैले स्पष्ट रूपले प्रसारण गर्नेछु, पोस्ट गर्नेछु। र यसरी यो गरिराख्दाखेरि अन्जु पौडेलले आफूले जुन सापटी दिएको पैसा माग्दै गर्दाखेरि उसलाई शारीरिक सम्पर्कका निमित्त प्रस्ताव राखेका थिए। त भिडियोमा भर्खरै हेर्नुभयो कि प्रकाशदीप गैरे केटीहरूप्रति कति धेरै चाहिँ आकर्षित, कति धेरै उसको चाहिँ यौन तृष्णा त्यस्तो भएका व्यक्ति थिए। उसले चाहिँ कति केटीहरूसँग चाहिँ आफ्नो चाहिँ सम्पर्क राख्दा थिए भन्ने कुरो त तपाईँले भर्खरको भिडियोमा संवादमा पनि सुनिहाल्नुभयो। त उहाँ नै हुनुहुन्छ अन्जु पौडेल।
जसलाई उहाँहरूले प्रस्ताव राखेका थिए र त्यो प्रस्ताव मानेमा धेरै रकम दिने लगायतका कुराहरू आएका थिए। त आज यस्ता व्यक्तिहरू इन्डियामा काम गर्दै गर्दाखेरि त्यहाँनिर चोरी केसमा इन्डियामा अहिले फर्केर जान नसक्ने अवस्था आएको छ। यिनीहरू त्यहाँनिर चाहिँ त्यो चोरी केसमा फसेको कारणले गर्दाखेरि त्यस्ता व्यक्ति आज नेपालको समाजमा आएर नेपालीहरूलाई धर्मको नाममा, यहाँनिर रोग विषेक हुने नाममा, चङ्गाई गर्ने नाममा, स्वर्गको आश देखाएर, नर्कको डर देखाएर यहाँनिर सोझा सिधा नेपाली जनताहरूलाई उल्लु बनाएर, अशिक्षित जनताहरूलाई उल्लु बनाएर धर्मको नाममा एउटा व्यापार सञ्जाल खडा गरेर, एउटा लुटेराहरूको सञ्जाल खडा गरेर आज सोझा सिधा नेपालीहरूलाई जसले मुख खोल्दछ यिनीहरूको विरुद्धमा, तिनीहरूको मुख बन्द गराउनका निमित्त यहाँनिर डर धम्कीका शैली पनि यिनीहरूले प्रस्तुत गर्ने गर्दछन्। यस्ता विभिन्न भिडियोहरू छन् हामीहरूसँग, प्रमाण स्वरूप हामीहरूले राखेका छौँ। यस्ता विभिन्न घटनाहरू हामीहरूसँग सुरक्षित छन्। त जब यिनीहरूले आज सिर्जना वाग्ले जस्ता हिन्दू योद्धा नारीमाथि यिनीहरूले औँला उठाएका छन्, उहाँको चरित्र हत्या गर्न लागि परेका छन्, तब हामीहरू जस्ता हिन्दू युवाहरू सामाजिक सञ्जालमा यसरी आएका छौँ। आजका दिनसम्म हामीहरू चुप लागेर बसेका थियौँ। सगौरा नेपालदेखि तपाईँहरू सम्पूर्णलाई म यो विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, आज इसाईहरूले यिनीहरूको केही प्रतिशत जनसङ्ख्या वृद्धि हुँदै गर्दाखेरि हामीहरूमाथि अब प्रत्यक्ष रूपमा यसरी आक्रमण गर्न सुरु गरिसके भनेपछि भोलिका दिनमा जब यिनीहरूको प्रतिशत बढ्दै जान्छ बढ्दै जान्छ तब कस्तो भयावह अवस्था आउनेछ भन्ने कुरो आजकै दिनमा हामीहरूले मनन गर्नुपर्दछ। यो समयमै हामीहरूले मनन गर्नुपर्दछ। हामीहरूमाथि यहाँनिर विभिन्न षड्यन्त्रका तानाबानाहरू यिनीहरूले बुनिरहेका छन्। हामीहरूलाई एकपछि अर्को गर्दै फसाउने षड्यन्त्रहरू यहाँनिर रचिरहेका छन्। यी षड्यन्त्रहरूका विरुद्धमा हामीहरूले अब आवाज उठाउनु पर्नेछ। त सच्चाइ केन्द्र नामक यो जुन चर्च छ, यो पोखराको एउटा ठाउँमा मात्रै यहाँनिर दर्ता भएको छ। त्यो दर्ता कसरी भयो, कुन आधारले दर्ता भयो? आफूलाई हिन्दू हो भन्ने, तर त्यहाँनिर हिन्दू शास्त्रको कुनै अध्ययन नहुने, अध्यापन नहुने, त्यहाँनिर बाइबलको अध्ययन हुने, त्यो कसरी त्यहाँनिर दर्ता भयो? हामीहरूले त सोच्नुपर्छ क्या, त्यहाँनिर कुन राजनीतिक पावर लगाएर, कुन त्यो शक्ति पावर लगाएर उनीहरूले त्यो आफ्नो अखडा दर्ता गरे, त्यो कसरी कुन हालतमा उनीहरूले त्यो अखडा दर्ता गरे त? त्यो दर्ता हुन कुनै पनि कानुनी प्रावधानले नै दिँदैन क्या, कसरी दिन्छ? नेपाल धर्मनिरपेक्षता भयो ल माने, नेपालका सबै धर्महरूलाई समान व्यवहार गर्नुपर्छ, तर आज आफूलाई हिन्दू भन्ने हिन्दूकै भेषमा चाहिँ हिन्दूहरूलाई चाहिँ इसाई बनाउनका निमित्त भित्रभित्रै षड्यन्त्र गर्ने त्यस्तो संस्थालाई कसरी आधिकारिकता दियो नेपाल सरकारले, कसरी त्यो दर्ता भयो? यहाँ चाहिँ यति धेरै ठुलो षड्यन्त्र भइरहेको छ नि, हामीहरूले बुझ्नुपर्छ। आज बौद्धहरूको समुदायमा गएर आफूलाई बौद्ध हो भन्ने त्यही बौद्ध धर्मावलम्बीलाई आज मेडिटेसनको नाममा सच्चाइ केन्द्र लगेर परमेश्वरको प्रार्थना भन्दै इसाई बनाउने कामहरू भइरहेको छ। यी विषयहरूमा अब हिन्दू, बौद्ध, किराँत, बोन, जैन सम्पूर्णले एकदमै मनन गर्नु, आजकै दिनमा सोच्नुपर्छ कि यहाँभित्र कति धेरै चाहिँ षड्यन्त्रहरू भइरहेको छ। यी कुराहरूलाई हामीहरूले व्यवस्था गर्दै जाने हो भने यिनीहरूको मनोबल बढ्दै जानेछ र यिनीहरूले जसरी आज हत्कण्डाहरू मचाइरहेका छन्, एकपछि अर्को सिर्जना वाग्ले जस्ता नेपाली नारीहरूमाथि मात्र नभएर यहाँनिर हरेक सनातनी योद्धाहरूमाथि यिनीहरूले आक्रमण गर्नेछन्। त आज देशभरि धेरै स्थानहरूमा सच्चाइ केन्द्र नामक यिनीहरूले संस्था सञ्चालन गरिरहेका छन्। के सम्पूर्ण सच्चाइ केन्द्र नेपाल नामक संस्थाहरू चाहिँ दर्ता भएका छन् त कानुनी रूपमा? अब तपाईँहरूलाई मैले एउटा प्रमाण देखाउने छु। यो प्रमाणमा तपाईँहरूले देख्न सक्नुहुनेछ कि विभिन्न ठाउँमा यिनीहरूले अवैध रूपमा गैर कानुनी ढङ्गले संस्थाहरू सञ्चालन गरेका छन् दर्ता बिना नै। यो जुन कानुन उल्लङ्घन गरेर यस्ता कामहरू गरिरहेका छन्, यी कानुन उल्लङ्घन गरिराख्दा पनि यिनीहरूलाई नेपालको कानुन प्रहरी प्रशासनले आजसम्म कानुनको दायरामा ल्याउन सकेको छैन। किन ल्याउन सकेको छैन? यो भिडियो हेर्नुहोला।
मण्डली सच्चाइ केन्द्र सञ्चालन भए नभएको यथार्थ बुझी सुनाइ पठाइदिनु हुन भन्ने बेहोराको पत्र जिल्ला प्रशासन कार्यालय कास्कीबाट क्रमशः लेखापढी हुँदै तालुक जिल्ला प्रहरी कार्यालय कास्कीको चनम 3696 2076 9/17 गतेको पत्र प्राप्त भई बेहोरा अवगत भयो। सो सम्बन्धमा पत्रमा उल्लेखित भजन मण्डली सच्चाइ केन्द्रमा खटिगई जनप्रतिनिधि स्थानीय भद्र भलाद्मीलाई भेला जम्मा पारी सोधनी हुँदा निज बाबुराम गौतमको निवासमा मिति 2076 01/27 गतेदेखि उक्त भजन मण्डली सञ्चालनमा आएको। उक्त मण्डलीमा हाल 14 जनाको सङ्ख्यामा सहभागीहरू रहने गरेको। निजले पोखरा महानगरपालिका 16 दीप हाउसिङमा रहेको केन्द्रीय भजन मण्डल सच्चाइ केन्द्रबाट प्राप्त विधानलाई आधार मानी सञ्चालन गरेको भनी जानकारी गराएको। उक्त केन्द्र जिल्ला प्रशासन कार्यालय कास्की र स्थानीय तहबाट स्वीकृति नलिई सञ्चालन गरेको।
सुनिहाल्नुभयो। कास्कीको एउटा मात्रै सच्चाइ केन्द्र नेपाल नामक संस्था छ, एउटा चर्च छ जुन कानुनी रूपमा दर्ता भएको छ। देशका विभिन्न स्थानहरूमा यहाँनिर आज आमा समूहको नाममा यिनीहरूले भेला गर्दछन् र आमा समूहको नाममा यिनीहरूले सच्चाइ भजन मण्डलको नाममा यिनीहरूले एउटा धार्मिक व्यापार सञ्चालन गरिरहेका छन्। पाल्पामा त्यसै गरी बन्द गरिएको थियो। आमा समूहको नाममा यिनीहरूले एउटा भेला सञ्चालन गरेर त्यहाँनिर दिनदिनै घरमा बोलाएर बाइबल पढाउने। यहाँनिर त धर्मनिरपेक्षताले यति धेरै स्वतन्त्रता दियो कि आफैले आफैलाई हिन्दू हो भन्ने, बौद्ध हो भनेर ती व्यक्तिहरूलाई जम्मा गरेर हामी त हिन्दू नै हो, हामी त हिन्दू मन्दिर पनि जान्छौँ, हामीहरूले दसैँ पनि मान्छौँ, तिहार पनि मान्छौँ, हामीहरू बौद्ध गुम्बामा पनि जान्छौँ, हामीहरू किराँतका खुवालुङमा पनि जान्छौँ, तर हामीहरूले बाइबलका राम्रा कुराहरू मान्नुपर्छ तब मात्र हामीहरू स्वर्ग जान्छौँ भनेर यहाँनिर घुमौरो पाराले इसाई बनाउने षड्यन्त्र यिनीहरूले रचिरहेका छन्। यो कुनै एक वा दुई स्थानमा मात्र होइन, देशका हरेक स्थानहरूमा यिनीहरूले सञ्चालन गरिरहेका छन् र गैर कानुनी ढङ्गले सञ्चालन गरिरहेका छन्। र यिनीहरूको एउटा मात्र संस्था आज कास्कीमा दर्ता भएको छ। त्यही कास्कीको दर्ताको यिनीहरूले प्रमाणपत्र देखाएर आज देशका विभिन्न स्थानहरूमा यसरी सञ्चालन गरिरहेका छन् अवैध ढङ्गले, गैर कानुनी ढङ्गले। यस्ता गैर कानुनी ढङ्गले यिनीहरूले जुन व्यापार सञ्चालन गरिरहेका छन् धर्मको नाममा, यिनीहरूको यी व्यापारिक केन्द्रहरू बन्द गर्नका निमित्त अब सम्पूर्ण नेपालीहरूले आवाज उठाउनु पर्दछ। आफ्नो स्थानमा कहाँ कहाँ यिनीहरूले यस्ता अवैध ढङ्गका, गैर कानुनी ढङ्गका यस्ता चर्चहरू निर्माण गरेका छन् बिना दर्ता, ती चर्चहरूलाई बन्द गराउनका निमित्त त्यहाँका स्वयं स्थानीयहरूलाई जागरुक गराउनका निमित्त तपाईँहरू जतिले पनि यो भिडियो हेरिरहनु भएको छ तपाईँहरूले जागरुक बनिदिनु होला। यो सामान्य विषय होइन। यहाँनिर त देशमा एउटा धर्मयुद्ध गराउनका निमित्त इसाईहरूले ठुलो एउटा षड्यन्त्र रचिसकेका छन् र त्यो षड्यन्त्रको त्यो चक्रव्यूहमा विभिन्न हिन्दूहरू आज सिर्जना वाग्ले जसरी फस्ने अवस्थामा छन्। त्यो फस्नु अगाडि नै भोलि देश चाहिँ एउटा जातीय धार्मिक रूपमा चाहिँ एउटा ठुलो गृहयुद्धमा फस्नु अगाडि नै आजकै दिनमा हामीहरूले यसबाट सजग भएर यिनीहरूका झुट र भ्रमका, यिनीहरूका जुन षड्यन्त्रहरूका विरुद्धमा हामीहरूले जनताहरूमा एउटा जागरुकता ल्याउन आवश्यक छ, जनताहरूलाई सजग गराउन आवश्यक छ। र यिनीहरूले जति पनि आज धर्मको नाममा एउटा व्यापारिक सञ्जाल खडा गरेर आफूहरू करोडपति, अर्बपति, खर्बपति बन्ने सपनाहरू देखेर यहाँनिर विभिन्न यस्ता षड्यन्त्रहरू गरिरहेका छन्। यहाँनिर कैयौँ व्यक्तिहरूलाई यिनीहरूले दशांश भेटीको नाममा कङ्गाल बनाएर छाडेका छन्। यिनीहरूलाई जिरो लेभलमा पुर्याएर भिख माग्ने अवस्थामा पुर्याएका छन्। ती भिडियोहरू पनि हामीहरूसँग सुरक्षित छ। यहाँनिर सच्चाइ भजन मण्डलबाट जति पनि ठगिएका व्यक्तिहरू सबै हामीहरूसँग छन्। त चर्चले आज दशांश भेटी उठाउँदै गर्दाखेरि विश्वको इतिहास अहिलेको तत्काल इतिहास हेरौँ के, आज अमेरिका लगायतका विश्वका कैयौँ देशहरूमा इसाईहरूको प्रतिशत घट्दो क्रममा रहेको छ र नेपाल, इन्डिया जस्ता देशहरूमा इसाईको प्रतिशत बढ्दो क्रममा रहेको छ। यो किन भइरहेको छ? अमेरिका, युरोप लगायतका जति पनि आज इसाईका व्यापारिक केन्द्रहरू छन् उनीहरूले आफ्नो देशमा भएको घाटा परिपूर्ति गर्नका निमित्त नेपाल, इन्डिया जस्ता राष्ट्रहरूमा आज उनीहरूको धार्मिक केन्द्र बनाउनका निमित्त सच्चाइ भजन मण्डल नामक जस्ता केन्द्रहरू स्थापित गरेका छन् र उनीहरू मार्फत सोझा सिधा नेपाली जनताहरूलाई दशांश भेटी मार्फत सोसेर उनीहरूलाई कमजोर बनाएर उनीहरूलाई यति धेरै गरिब बनाएर भिख माग्ने अवस्थासम्म पुर्याउने काम सच्चाइ भजन मण्डल जस्ता चर्चहरूले गरिरहेका छन्। र यिनीहरूले आजका दिनमा, हिजोका दिनमा यिनीहरू इन्डियामा काम गर्दै थिए। इन्डियामा काम गरेर चोरी गरेर इन्डियामा उनीहरूलाई कारबाही गरिसकेपछि अहिले इन्डिया फर्किन नसक्ने अवस्थामा नेपालमा आएर नेपालमा धर्मको नाममा यसरी व्यापार सञ्चालन गरिरहेका छन् र करोडौँको मालिक बनेका छन् र आफ्नो सम्पत्तिको दम्बमा, आफ्नो सम्पत्तिको घमण्डमा केही राजनीतिक व्यक्तिहरूलाई उनीहरूले किने भन्दैमा आज नेपाली जनताहरूलाई उनीहरूले जे मनलाग्दी गर्न सक्छु भन्ने हिम्मत उनीहरूले गरिरहेका छन्। उनीहरूले आफ्नो पैसाको दम्बमा एउटा राजनीतिक आफूलाई चाहिँ संरक्षण छ भन्दै गर्दाखेरि चाहिँ नेपाली जनताहरूमा चाहिँ जुन शोषण गर्न खोजिरहेका छन् त्यो शोषणका विरुद्धमा अब तपाईँ हामी सबैले चाहिँ आवाज उठाउनु पर्दछ। जसरी मैले यसरी आवाज उठाइरहेको छु सामाजिक सञ्जालबाट, अब तपाईँले यो आवाजलाई बुलन्द गर्दै जानुहोस्। यो झुट र भ्रमका खेतीहरू नेपालमा धेरै नै भइरहेको छ, धेरै नै सञ्चालन भइरहेको छ। हामीहरूलाई त जानकारी छैन। देशका कैयौँ कुना कुनामा आज आमा समूहको नाममा एउटा चाहिँ विभिन्न नाममा आज घर घरमा यस्ता सञ्चालन भइरहेको छ व्यापारिक केन्द्रहरू। सच्चाइ भजन मण्डल नामक व्यापारिक संस्था आज हरेक गाउँ समुदायमा, गाउँ समाजमा आज घर घरमा यिनीहरू सञ्चालन गर्दैछन्। यस्तो गैरकानुनी ढङ्गले देश धर्मनिरपेक्षता भयो भन्दैमा यति धेरै निकृष्ट कामहरू गर्दैछन् यी इसाई मेसिनरीहरूले। र यिनीहरूले बिल्कुल रूपमा पनि नेपाललाई एउटा धर्मको युद्ध गराउनका निमित्त यसरी भूमिका निर्वाह गरिरहेका छन् र यसका विरुद्धमा हामीहरूले विगतदेखि नै आवाज उठाइरहेका छौँ। यहाँनिर त के भयो भन्दाखेरि नि, जसको धेरै पहुँच, जसको धेरै सोर्स, उसले जे बोले पनि हुने, जे गरे पनि हुने भयो। उसले सच्चाइ भजन मण्डल जस्ता नामक चर्चहरूले आज पैसा खर्च गरेर ठुला ठुला मिडियाहरूमा ठुला ठुला राम्रा राम्रा कुराहरू गरेर आफैले आफैलाई धर्मगुरु जस्तो ती देखाएर जे बोलिदिए पनि नेपाली सोझा सिधा जनताहरूले हो यो त धर्मगुरु नै रहेछन्, यो त धार्मिक संस्था नै रहेछ, हामीहरूको मुक्तिकै निमित्त आएको रहेछ भनेर विश्वास गरिदिने। हामी जस्ता युवाहरूले जसले वस्तुगत यथार्थ बुझेर प्रमाणसहित यसरी सामाजिक मिडियामा आएर बोलिराख्दाखेरि पनि हाम्रा कुराको सुनवाई नहुने अवस्था आयो क्या। यो त कति धेरै विडम्बनाको कुरो। आज सच्चाइले जति धेरै चाहिँ ठगी गरिरहेको छ त्यो ठगीको पर्दाफास हामीहरूले गर्दै गर्दाखेरि हाम्रा कुराहरू आज सामाजिक सञ्जाल बाहेकका स्थानमा सुनवाई नहुने, ठुला ठुला मिडियाहरूले हाम्रा कुराहरू सुनवाई नगर्ने, उनीहरूले सञ्चालन गरेका, उनीहरूले लगानी गरेर चाहिँ मिडियामा आएर आफ्नो बारेमा जतिसुकै राम्रा कुराहरू गर्ने, हाम्रा विरुद्धमा नराम्रा कुराहरू गरिदिने र जनताहरूलाई चाहिँ एउटा भ्रम फैलाइदिने यो कामहरू भइरहेको छ। यसका विरुद्धमा तपाईँले यो भिडियोलाई यति सेयर गर्नुहोस् कि, यति सेयर गर्नुहोस् कि सच्चाइ भजन मण्डलले आज समाजमा जति भ्रम फैलाउन खोजिरहेको छ त्यो भ्रम यो भिडियो हेरे पश्चात सबैको मनबाट चाहिँ तोडियोस्। जति पनि व्यक्तिहरूले आज सच्चाइ भजन मण्डलीले स्वर्गमा पुर्याउँछ भन्ने आशा देखेर आज आफैले आफैलाई चाहिँ सच्चाइ धर्म हो भन्दै बाइबल पढ्न थालेका छन्। उनीहरू घुमौरो पाराले हिन्दू बौद्ध किराँत बोन जैन आज इसाई बनिरहेका छन्। उनीहरू समक्ष यो भिडियो पुर्याइदिनुहोस् कि उनीहरूले जानुन् कि नेपालमा धर्मको नाममा कति धेरै ठग र लुट मचाइरहेका छन् सच्चाइ भजन केन्द्र नामक संस्थाले र उनीहरूको मार्फत प्रकाशदीप गैरे, सुशीला कट्टेल, प्रकाशदीप गैरेका श्रीमती सुशीला कट्टेल र विजयदीप गैरे, त यिनीहरूको नाम प्रकाशदीप नेपाली, विजय नेपाली र सुशीला कट्टेलको अहिलेसम्म नाम खुल्न आएको छैन। उनीहरूले आफ्नो वास्तविक पहिचान समेत लुकाएर आफू नेपाली हो भनेर नेपाली आफ्नो जुन जात रहेको छ, थर रहेको छ, त्यो लुकाउनु किन आवश्यक पर्यो? खुल्लम खुल्ला म यो जातको भनेर किन भन्न सकिरहेका छैन? यति धेरै किन झुटमा चाहिँ उनीहरूले नेपाली जनताहरूलाई फसाउनु पर्यो? आफू गैरे हो भनेर किन साबित गर्न खोज्दैछन्? यो कुरो बुझ्न आवश्यक छ। आफ्नो यथार्थ पहिचान लुकाएर यहाँनिर समाजमा एउटा आफैले आफूलाई धर्मगुरु भनेर चिनाउन खोज्दैछन् र उनीहरूका इतिहास हामीहरूले पल्टाउँदै गर्दाखेरि त उनीहरूको इतिहास त देखियो कि इन्डियामा काम गर्दै गर्दाखेरि इन्डियामा चोरी ठगी धन्दामा संलग्न व्यक्तिहरू आज नेपालमा धर्मगुरुको रूपमा स्थापित हुन खोज्दैछन्। त यी व्यक्तिहरूलाई हामीहरूले समय रहँदैखेरि पहिचान गर्नु आवश्यक छ। सामाजिक सञ्जालमा आएर मैले यी सम्पूर्ण कुराहरू राखिराख्दाखेरि तपाईँहरूले कमसेकम जो जति पनि आज यसबाट पीडित बनेका व्यक्तिहरूलाई एउटा राहत महसुस भएको छ भन्ने कुरो मैले विश्वास लिएको छु। सच्चाइ भजन मण्डलीको दबाबमा आएर उसबाट ठगिएका धेरै व्यक्तिहरूले आज सामाजिक सञ्जालमा मुख खोल्न चाहिरहनु भएको छैन। ती व्यक्तिहरू आउनुहोस्, हामीहरूसँग जोडिनुहोस्। हामीहरू यस देशमा कानुनी ढङ्गले लडाइँ लडिरहेका छौँ। सकोरा नेपालले हिजोका दिन, आजका दिन र भोलिका दिनमा पनि कानुनी रूपमा आज लडाइँ लडिरहेको छ र कानुनगत ढङ्गले सच्चाइ भजन मण्डलीले जति धेरै चाहिँ आज ठगी धन्दा सञ्चालन गरेको छ त्यो ठगी धन्दा बन्द गराएर जति धेरै व्यक्तिहरू यसबाट चाहिँ प्रताडित भएका छन्, जति धेरै व्यक्तिहरू यसबाट चाहिँ ठगिएका छन्, ती व्यक्तिहरूलाई न्याय दिलाउनका निमित्त हामीहरूले तपाईँहरूका पक्षमा लड्नेछौँ। हिजोका दिनमा पनि लडेका थियौँ र भोलिका दिनमा पनि लड्नेछौँ भन्ने प्रतिबद्धता तपाईँहरूलाई यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु। जो जति पनि यसबाट ठगिनु भएको छ तपाईँहरूले हामीहरूलाई म्यासेज मार्फत, कमेन्ट मार्फत हामीहरूलाई जानकारी गराउनुहोस्। तपाईँ कुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थादेखिबाट हामीहरू तपाईँहरूलाई सहयोग गर्दै सच्चाइ भजन मण्डल जस्ता चर्चहरूबाट प्रकाशदीप गैरे, सुशीला कट्टेल र विजयदीप गैरे, प्रकाश नेपाली, विजय नेपाली र सुशीला कट्टेल उनीहरूको वास्तविक नाम, तीबाट ठगिएका व्यक्तिहरू सामाजिक सञ्जालमा आएर हामीहरूसँग जोडिएर कानुनी रूपमा अब लड्नका निमित्त तयार रहनुहोस् र इसाई मिसनरीले जुन हिसाबले आज धार्मिक युद्ध गराउनका निमित्त सच्चाइ भजन मण्डल नामक चर्च खडा गरेर आज हिन्दू बौद्ध किराँत बोन जैनलाई आफ्नो मौलिक संस्कार संस्कृतिदेखिबाट च्युत गराएर घुमौरो पाराले इसाई बनाउने काम गरिरहेको छ, त्यसका विरुद्धमा तमाम सनातनीहरू, हिन्दू बौद्ध किराँत बोन जैन धर्मावलम्बीहरू जागरुक हुनुहोला। तपाईँको गाउँ समुदाय समाजमा पनि यी भाइरसहरू छिरिसकेका छन्। यी भाइरसहरू दर्ता नभइकन आज गाउँ समाजमा यसरी खुल्लम खुल्ला धर्मको नाममा बाइबल प्रचार गरिरहेका छन्, जुन कानुनी रूपमा एकदमै गलत छ, गैर कानुनी ढङ्गले यस्ता कार्यहरू गरिरहेका छन्। यिनीहरूका विरुद्धमा तपाईँहरूले हामीहरूलाई सजग गराउनुहोला, हामीहरूलाई जानकारी गराउनुहोला र त्यहाँ रहेका स्थानीयहरूलाई खबरदारी गरेर जसरी पाल्पा लगायत विभिन्न स्थानहरूमा यिनीहरूका झुट भ्रमका खेतीहरू बन्द हुँदैछन्, बन्द भएका छन् र भोलि पनि बन्द हुने क्रममा रहेका छन्, ती बन्द गराउनका निमित्त तपाईँहरूले आफ्नो स्थानमा आफ्नो भूमिका निर्वाह गर्नुहोला। यिनै विषयवस्तुहरू राख्नका निमित्त यस लाइभमा म उपस्थित भएको थिएँ। यो भिडियोलाई तपाईँहरूले विस्तृत रूपमा आर्य अमृत युट्युब च्यानलमा पनि मैले राम्रोसँग बनाएर प्रमाणसहित प्रस्तुत गर्नेछु। त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला र यस्ता चोरी ठगी धन्दादेखिबाट चाहिँ नेपाली समाजलाई मुक्त गराउनका निमित्त, कानुनी रूपमा अगाडि बढ्नका निमित्त, हामीहरूलाई साथ समर्थन गर्नका निमित्त, सहयोग गर्नका निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते, ओम जय सनातन।